आज इसु बेबीलाई लिएर म जाँदैछु ट्राफिक नियम पालना गर्ने भनेर। अहिलेसम्म मैले आफैले पनि गर्नुपर्ने हो, मैले गरेकी पनि थिइनँ, किनभने त्यति धेरै यादै नहुने, किन कि अब एउटा नियम लागू भयो भने गरिन्छ हैन, नत्र सबैजनाले लिएर हिँडेकै त छन् नि भने जस्तो हुँदो रहेछ र मैले पनि त्यसै गरी लिएर अगाडि राखेर लिएर हिँड्ने गरेकी छु। पछाडि राम्रोसँग समाएर बस्ने भएको छैन बाबु, अनि आफूलाई पनि एकदम डर लाग्छ पछाडि राख्यो भने। त्यही भएर मैले बाबुलाई आफ्नै आँखा अगाडि राख्छु भनेर मैले अगाडि नै राखेर लिएर हिँड्ने गरेकी छु। स्कुटरमा हिँड्दाखेरि बाबु यति धेरै चल्छ अनि एकदम उसले भनेको कुराहरू भएन, रिस उठ्यो भने त ऊ चल्दा चल्दै स्कुटरबाट नै झर्न खोज्छ, त्यस्तो छ मेरो बच्चा। र पनि मैले धेरै रिस्क मोलिराखेकी रहेछु भन्ने बल्ल मैले अहिले बुझ्दैछु। अनि बिना हेलमेट, बिना सिट बेल्ट लिएको भए त मलाई पछाडि सजिलरी मैले ट्राभलहरू गर्दा यताउति गर्दा पनि मलाई पनि सजिलो, उसलाई पनि सजिलो हुन्थ्यो। तर मेरो बुद्धि अहिलेसम्म आएको थिएन। जब अहिले सरकारले नियम अब सुरु गर्न थाल्यो, निकाल्यो र मैले पनि ठाउँ ठाउँमा भिडियोहरू देख्न थालेँ, बल्ल मेरो दिमागको घन्टी बज्यो र होइन अब मेरो बच्चालाई सुरक्षित गर्नुपर्छ भनेर मैले पनि अब नियम पनि पालना गर्नु पर्यो। अगाडि राख्दाखेरि पनि मलाई नै भन्नुभयो, यसरी बच्चा अगाडि राखेर लिएर नहिँड्नुहोस्, तपाईँ चाहिँ सेभ हुनुहुन्छ अनि बच्चाको लागि चाहिँ खै खुलेआम लिएर हिँड्नु भएको छ भनेर ट्राफिकहरूले मलाई नि एक दुईचोटि त भन्नुभयो। अनि त्यसपछि होइन अब मैले केही त गर्नुपर्छ भने अनि बाबुको लागि पनि अब मैले हेलमेट, सिट बेल्ट लिएर आउने निर्णय गरेर आज बाबुलाई रेडी गर्दैछु। हामी आज जाँदैछौँ बाबुको लागि हेलमेट लिनको लागि। ऊ पनि एकदम खुसी छ, अब अगाडि बसे पनि सेफ पनि भयो अनि मलाई पनि ढुक्क भयो। यदि मिल्यो भने मैले सिट बेल्ट पनि पछाडि बाँध्ने कोसिस गर्छु र पछाडि नै राख्ने बानी बसाल्नुपर्छ सबैजनाले। मैले पनि कोसिस गर्नेछु अब बाबुलाई पछाडि राख्ने। त्यही पनि डर लाग्छ किनभने अलि सानो छ, राम्रोसँग समात्दैन, त्यो भएर पछाडि राख्नै नसकिने त्यस्तो हुने। बानी पनि पार्नुपर्छ, नजिक नजिक चलाएर बानी पार्नु पनि पर्यो। अनि बाबु पनि बिस्तारै ठुलो हुँदैछ, बानी पनि पर्ला ऊ पनि। अब हामी घरबाट बाबुलाई मैले रेडी गर्दैछु। रेडी गरेर उसलाई मैले लिएर जाँदैछु हेलमेट किन्नको लागि बजारमा। बच्चाको हेलमेट मैले अहिलेसम्म किनेकै छैन, अब यो फर्स्ट टाइम हो बच्चाको हेलमेट किन्ने। बच्चाहरू ठुलो बाबुलाई पनि मैले त्यत्तिकै नै हुर्काएँ, न हेलमेट न सिट बेल्ट। मैले बाबु ठुलोलाई पनि त्यत्तिकै नै हुर्काएँ। भगवान बस अहिलेसम्म केही भएको पनि छैन, नहोस् पनि भोलिको दिनमा। एक्सिडेन्टहरू भन्ने बाजा बजाएर आउने होइन, कहाँ के हुन्छ भन्ने कसैलाई पनि केही थाहा हुँदैन। यो अचानक हुने कुराहरू हो। अनि हामी जाँदैछौँ, पहिला भाइको घरमा गयौँ अनि त्यसपछि भाइ म इसु बेबी भएर इसु बेबीको लागि हेलमेट लिनको लागि हेलमेट पसलमा गइसकेपछि वा इसु बेबी हेलमेट लगाएपछि त खोल्नै मान्दैन, लगाउँछु लगाउँछु भनेर मामाले उसको लागि लगाइदियो। अनि त्यसपछि हामी इसुको लागि केही सामान ऊ त खेलाउना नभई नहुने। अनि त्यसपछि हामी सुपर मार्केटमा छिर्यौँ। त्यसपछि इसु बेबीले गाडी लिइन्, घरि के भन्छन् घरि के भन्छन्, यिनको ट्रेन यहाँ पनि पाइएन। ट्रेन नभई मेरो छोरा एकछिन नबस्ने, खालि जति बेला ट्रेन भन्ने पाइएन। त्यसपछि हामी घरतर्फ लाग्यौँ गाडी मात्रै लिएर। धन्यवाद, तपाईँहरूले पनि नियम पालना गर्नुहोला।